रामायण सिरियलका रामले गरे पशुपतिनाथ दर्शन। पशुपतिनाथमा यति आध्यात्मिक शक्तिहरू आइरहेका छन् कि पछिल्लो समय कुरै नगरौँ। अब रामायणमा भगवानको रूप धारण गरेर खेलेका सिरियलका रामले समेत पशुपतिनाथको पहिलो पटक दर्शन गरेका छन्। दर्शन पाउने सौभाग्य पाएको भनेर आफूले फेसबुकमा पोस्ट आएका छन्। आखिर उनी एकपल्ट रामायणका भगवान हुन्। उनलाई अहिले पनि फोटो खिच्ने, भिडियो खिच्ने मान्छे प्रशस्तै पाउँछन्, किनकि आम जनमानसले उनलाई कलियुगका भगवान मानेका छन्, कलियुगका राम मानेका छन्। अब उनका अहिले पनि युट्युबमा रामायण सिरियल नहेर्ने कमै होलान्। मलाई लाग्छ उहाँलाई यही सिरियलका लागि, भगवानको रोल गर्नका लागि, कलियुगका पापी अधर्मी मान्छेका लागि यो धरतीमा पठाएको हुनुपर्छ। उनले चाहिँ केही गर्छन् भनेर। त्यसैले उनी यो सिरियलका लागि छनौट भए, खेले। अहिले जताततै उनलाई चर्चा नै चर्चा छ, परिचर्चा नै परिचर्चा छ। रामायण सिरियलका रामले पनि पशुपतिनाथ आए। हाम्रै काठमाडौँमा पनि धेरै कुरा छन्, हामी हेर्न लायक कुरा छन्, तर त्यो कुरालाई हामी नेपालीले व्यवस्था गरिरहेका छौँ। यति बेला भारतदेखि विदेशदेखि यिनैको दर्शन गर्नका लागि यो काठमाडौँमा आइरहेका छन्। भनिन्छ पहिलो पटक पशुपतिनाथको दर्शन गरेपछि अनि मात्रै केदारनाथको दर्शन हुन्छ र दुवै ठाउँ बस्ने भगवान एकै हुन्। पशुपतिनाथमा पनि भगवान शिव र केदारनाथमा पनि भगवान शिव, तर सबैभन्दा अगाडि दर्शन हुने भनेको पशुपतिनाथको। पशुपतिनाथको दर्शन गरिसके पश्चात अनि मात्रै मान्छेले त्यो ठाउँमा केदारनाथको दर्शन गर्न जान्छन्। त्यो अहिले चलिएको किंवदन्ती पनि हो र रावण सिरियलमा खेलेका रामको रूपले खेलेका राम पशुपतिनाथमा दर्शनका लागि आएका छन्। चर्चित हिन्दी धारावाहिक टिभी श्रृङ्खला रामायणमा भगवान रामको भूमिका निर्वाह गर्ने भारतीय अभिनेता तथा लोकसभा सांसद अरुण गोविल अहिले काठमाडौँमा छन्। पत्नी तथा अभिनेत्री श्रीलेखा र केही सहयोगी सहित नेपाल आएका उनले आइतबार पशुपतिनाथ मन्दिरको आज मलाई पवित्र धाम भगवान पशुपतिनाथको दर्शन गर्ने सौभाग्य मिल्यो। महादेवको यो दिव्य भूमिमा पुगेर अद्वितीय आध्यात्मिक शान्ति महसुस गरे। हर हर महादेव, भगवान रामको जय होस्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। रामानन्द सागरको चर्चित टिभी सिरिज रामायणपछि उनी विश्वभर चर्चित बने। पहिले सावनको आने दो, हिम्मतवाला, आर्टिकल 370 जस्ता कथानक फिल्ममा उनले अभिनय गरेका छन्। फिल्म आर्टिकल 370 मा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिका निर्वाह गरेका छन्। सन् 2024 मा सम्पन्न भारतीय लोकसभाको चुनावमा उनले मेरुतबाट सांसद पद जितेका थिए।